नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। लुम्बिनीबाट राष्ट्रसभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गरेका राप्रपाका उम्मेद्वार निरञ्जन कुमार थापाले लिए उम्मेदवारी फिर्ता। अब लुम्बिनीबाट राष्ट्रसभा चुनावका लागि महिलामा 3 र अन्यमा 3 गरी 6 जना उम्मेद्वार मैदानमा। कोशी प्रदेशको सभामुखबाट अम्बर बहादुर विष्ट फिर्ता नभए पार्टी समाप्त हुने राप्रपा महामन्त्री धवल शमशेर राणाको टिप्पणी। राजा र राष्ट्रवादी व्यक्तिहरू एक ठाउँमा आएर व्यवस्था परिवर्तनका लागि केही महिनाभित्र वारपारको आन्दोलनमा जाने दावी। राप्रपाले अहिलेको अवस्थामा सभामुख लिन हुन्छ कि हुन्न भनेर पार्टीभित्र दुई तर्क आइरहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। केन्द्रीय समिति बैठकले यस विषयमा उचित निर्णय गर्ने उल्लेख। राष्ट्रसभा निर्वाचनका लागि उम्मेदवारी छिनोफानो गरेसँगै राजनीतिक दलका नेताहरू उपनिर्वाचनबारे छलफलमा केन्द्रित हुन थाले। इलाम 2 को प्रतिनिधि सभा र बझाङको प्रदेश सभासहित देशभरका 17वटा वडाध्यक्षको निधनका कारण पद रिक्त। नेपाल भारतबीच रहेको सीमा विवादबारे बाउन्ड्री वर्किङ ग्रुपले काम गरिरहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। कालापानी, लिम्पियाधुरा, लिपुलेक र सुस्ता बाहेकका सीमामा धेरै सहमति भइसकेको दावी। वर्तमान सरकारले जनताको शिर झुकाउने गरी कुनै पनि काम नगरेको रक्षा मन्त्री पूर्णबहादुर खड्काको दावी। पर्याप्त बजेट नहुँदा चाहेर पनि विकास निर्माणका काम अपेक्षा अनुसार हुन नसकेको स्वीकार। सरकारले हिउँदे अधिवेशन माघको तेस्रो साता बोलाउने तयारी गरेको सञ्चार मन्त्री रेखा शर्माको खुलासा। आगामी अधिवेशनमा पेश गर्ने गरी चलचित्र सम्बन्धी ऐन तयारी गरिँदै चलचित्रको गुणस्तरीयतामा ध्यान दिन आवश्यक रहेकोमा जोड। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई सिध्याउन षड्यन्त्र गरिरहेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको आरोप। षड्यन्त्रलाई साथ दिनेहरू क्रान्तिकारी हुनै नसक्ने तर्क। गठबन्धनको भर परेर अघि नबढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरी निर्विरोध निर्वाचित। राष्ट्रपतिबाट बाँकी कैद मिनाह पाएर छुटेपछि रेशम आफै अध्यक्ष बने। वरिष्ठ उपाध्यक्षमा दामोदर पण्डित र कोषाध्यक्षमा टीकालक्ष्मी चौधरी पनि निर्विरोध निर्वाचित। कैलालीको टिकापुर 9 खक्रौलामा रहेको सत्ती भन्सारमा क्वारेन्टिन स्थापनाका लागि आफूले पहल गर्ने उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको बाचा। भारतबाट आउने धार्मिक पर्यटकलाई कैलाश मार्गसँग जोड्न सकिएमा पर्यटकीय विकासमा मद्दत पुग्ने विश्वास। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मान गर्न कन्जुस्याई गर्न नहुने राष्ट्रपा सभापति रवि लामिछानेको भनाई। देशलाई एक ढिक्का बनाई नेपाल भनेर गौरव गर्न सक्ने राष्ट्र निर्माताप्रतिको सम्मान सबैले गर्नुपर्नेमा जोड। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मजयन्तीमा एकता दिवस मनाउनु राम्रो काम भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेपालको भौगोलिक एकीकरणको नेतृत्वकर्ता पृथ्वीनारायण शाहको जन्मजयन्तीमा कार्यक्रम गरेकोमा राप्रपालाई धन्यवाद ज्ञापन। फागुनदेखि देखिने गरी आन्दोलन गर्ने र प्रमुख दलहरूलाई कोर्स करेक्सन गर्न बाध्य बनाउने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको घोषणा। देश निरन्तर ओह्रालो लागेको र यसलाई रोक्ने कुनै प्रयत्न नभएको भन्दै 84 सालको चुनाव पर्खिन नसक्ने तर्क। नेपाल समाजवादी पार्टीले केन्द्रीय कार्यकारिणी र केन्द्रीय समिति बोलायो। विधान संशोधन र अनुमोदनको लागि माघ 19 गते केन्द्रीय कार्यकारिणी र 20 गते केन्द्रीय समिति बैठक आह्वान। संवैधानिक परिषद सम्बन्धी विधेयक बहुमतका आधारमा हुने निर्णयमा प्रधानमन्त्रीको सहमति अनिवार्य हुने कि नहुने भन्ने विषयमा अड्कियो। परिषदका 5 सदस्य सहमत भए पनि अध्यक्ष असहमत हुँदा निर्णय हुन नसक्ने प्रावधान लोकतान्त्रिक नहुने एमालेको अडान। नेपालमा भ्रष्टाचारको आरोपबारे भएका अनुसन्धानमा राजनीतिक हस्तक्षेप भएको ह्युमन राइट्स वाचको दावी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकले अपराधबारे सबुत प्रमाण जुटाउने विशेष अनुसन्धान इकाइ स्थापना गर्न असफल। हदम्यादको प्रावधानले पीडितको न्यायसम्म पहुँचलाई अत्यन्तै सीमित गरेको टिप्पणी। वीर अस्पतालमा यदि कसैले तालाबन्दी गर्छ भने आफै आएर ताला काट्ने स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको भनाई। अस्पतालमा एक समूहले दिनरात काम गर्ने र अर्को समूह काम नगर्ने गरेको आफूले थाहा पाएको भन्दै ठेगान लगाउनु पर्ने अवस्था आएको तर्क। बालकुमारी घटनामा ज्यान गुमाएका सुजन रावतको परिवारलाई दैलेखको महाबु गाउँपालिकाद्वारा 50,000 सहयोग। आफ्नो पालिकावासीको पीडामा आर्थिक सहयोग गरेको गाउँपालिकाकी कार्यवाहक अध्यक्ष मन्जु कुमारी पाण्डेको भनाई। नेपाल प्रहरीको साइबर ब्युरोले फेसबुकको कम्पनी मेटासँग दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेबाट पीडित गौशाला 26 भन्दै पहिचान खुलाउन खोज्नेहरूको विवरण माग। ब्युरोमा परेको जाहेरीमाथि ब्युरोले अनुसन्धान अघि बढाउने क्रममा माग्यो प्रयोगकर्ताहरूका विवरणहरू। मकवानपुर र दाङमा भएका छुट्टा छुट्टै घटनामा 3 जनाको ज्यान गयो। मकवानपुर गढीमा टिप्पर दुर्घटना हुँदा चालक हेटौडा बस्ने सुखदेव पाखरिनको ज्यान जाँदा दाङको तुलसीपुरका पूर्णबहादुर नेपालीको भिरबाट लडेर मृत्यु। तुलसीपुरमा पहिचान नखुलेका एक पुरुषको शव फेला।
काठमाडौँ उपत्यकामा 170वटा automatic number plate recognition camera ANPR जडान गरिने। आधुनिक प्रविधियुक्त क्यामेराले गाडीको नम्बर प्लेट र चालकको सिटसम्मकै गतिविधि फोटो खिचेर सर्भरमा पठाउने हुँदा ट्राफिकिङमा ठूलो सहयोग पुग्ने विश्वास। बाँकी अदालतले सहकारी वित्तीय संस्था लिमिटेड नेपालगञ्जको अपचलन मुद्दामा दोषी ठहरिएका 19 जनालाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना तोक्यो। मुलुकी अपराध संहिता 2074 बमोजिम अभियुक्तहरूबाट बिगो पनि भराउने आदेश। माघ 3 गते स्वाभिमान दिवस मनाउने मधेस सरकारको तयारी। 2078 माघ 3 गतेकै दिन प्रदेश नामाकरण र स्थायी राजधानी जनकपुरधाम प्रदेशसभा बैठकबाट पास भएको दिनलाई स्वाभिमानी दिवसको रूपमा मनाइने। आज पृथ्वीनारायण शाहको 302औं जन्मजयन्ती पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको रूपमा विभिन्न कार्यक्रम गरी मनाइयो। सरकारले आज सार्वजनिक बिदा दिए पनि औपचारिक कार्यक्रम गरेन। पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा माल्यार्पण। भिजिट भिजालाई सहज, व्यवस्थित र पारदर्शी बनाउने सरकारको तयारी। भिजिटमा विदेश जान झन्झटिलो प्रावधानले विमानस्थलमा संगठित रूपमा सेटिङ मौलाएको खुलेपछि गृह मन्त्रालयले खुकुलो मापदण्ड बनाएर अध्यागमन विभागले गरेको प्रस्तावित मापदण्डलाई परिमार्जन गरी कार्यान्वयन गर्ने। दाङका सांसद र सञ्चार मन्त्री रेखा शर्माबीच टरीगाउँ विमानस्थल विस्तार लगायत एजेन्डामा छलफल। दाङमा औद्योगिक क्षेत्र कार्यान्वयन, गुणस्तर नापतौल कार्यालय स्थापना लगायत जिल्लाको विकास निर्माणका बारेमा पनि छलफल। धनकुटाको इले बजारमा सडकपेटी तथा सार्वजनिक ठाउँ मिचेर राखिएका सामान धनकुटा नगरपालिकाद्वारा जफत। सामान हटाउन पटक पटक आग्रह गर्दा पनि अटेर गरेपछि व्यापारिक प्रयोजनका लागि सडकपेटी तथा सार्वजनिक ठाउँ मिचेर राखिएका सामान जफत। बाढी पहिरोका कारण क्षति भएर अवरुद्ध बनेको मेलम्ची खानेपानी आयोजनाको पानी अबको 4 दिन अर्थात् माघ 1 गतेदेखि काठमाडौँ आउने। अवरुद्ध भएको ठाउँमा मर्मत गरेपछि मेलम्चीको पानी गएको बुधबार बेलुकीदेखि फेरि काठमाडौँमा पथान्तरण। नेपाल स्काउटलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउनु पर्ने स्काउट कर्मीहरूको भनाई। स्काउटको नयाँ नेतृत्व चयन चुनावी प्रक्रियाबाट निष्पक्ष रूपमा हुनुपर्ने उल्लेख। स्काउटलाई राजनीतिक सहयोग भने आवश्यक भएको जिकिर। ओखलढुङ्गाको पहिलो पुस्तकालयका रूपमा परिचित सगरमाथा पुस्तकालय पाठक अभावसँगै बन्द हुने अवस्थामा पुराना दस्तावेज सामग्री र महत्त्वपूर्ण किताबहरू समेत नष्ट। पुस्तकालयको जग्गा सिद्धिचरण नगरपालिकालाई हस्तान्तरण गर्ने स्थानीयको तयारी। सरकारको निर्देशनपछि उद्योगहरूमा काटिएको बिजुलीको लाइन जोडिदिने विद्युत प्राधिकरणको निर्णय। मन्त्री परिषदले गठन गरेको जाँचबुझ आयोगबाट प्रतिवेदन पेश भई सरकारबाट निर्णय नभइन्जेलसम्मका लागि उद्योगहरूमा बिजुलीको लाइन जोडिने। नारायणगढ मुगलिन सडक माघ 20 गतेसम्म दैनिक 4 घण्टा बन्द गरिने। गएको पुस 7 गतेदेखि दैनिक 4 घण्टा सडक बन्द गरी काम थालिएकोमा काम नसकिएपछि थप 3 हप्ता बन्द गरिने। पहाड काट्ने काम जारी। कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउन सरकार र निजी क्षेत्रले मिलेर काम गर्नुपर्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। कृषि सहकारीको माध्यमबाट कृषि क्षेत्रमा लगानी बढाउन र युवाहरूलाई सो पेसामा आकर्षित गर्नुपर्नेमा पनि जोड। छापावाल सुनको भाव आज तोलामा 300 रुपैयाँले बढेर प्रति तोला 1,18,600 रुपैयाँ कायम। चाँदीको मूल्य भने 10 रुपैयाँले घटेर प्रति तोला 1400 रुपैयाँमा कारोबार। चालु आर्थिक वर्षको राजस्व वृद्धि दर 16% माथि पुग्यो। चालु वर्षको साउनदेखि पुस 26 गतेसम्म 4 खर्ब 61 अर्ब बढीको राजस्व उठ्यो। पुस 26 गते एकै दिनमा 18 अर्ब 53 करोड 92 लाख रुपैयाँ राजस्व सङ्कलन। खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा अघि बढाउनु पर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहालको जोड। नेपाल जस्तो विकासोन्मुख देशका लागि खेलकुद अर्थतन्त्रको महत्त्वपूर्ण र अन्तर्राष्ट्रिय कूटनीतिमा महत्त्वपूर्ण साबित हुने उल्लेख। 13औं दक्षिण एसियाली खेलकुद साकी गोल्ड मेडलिस्ट खेलाडी काजल श्रेष्ठ नेपालकी कान्छी अन्तर्राष्ट्रिय तेक्वान्दो रेफ्री बन्न सफल। अन्तर्राष्ट्रिय रेफ्री बनेपछि काजलले अब साग र एसियन गेम्स अफिसियल स्तरको तेक्वान्दो खेलाउन पाउने। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगिताका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा नेपाल पुलिस क्लबद्वारा टिम घोषणा। टिममा राष्ट्रिय टिमबाट खेलेका 11 खेलाडी समावेश। प्रशिक्षकमा टिमका पूर्व कप्तान रहेका मन्जित श्रेष्ठ रहने। दक्षिण अफ्रिकामा रहेको नेपालको 19 वर्ष मुनिको टोलीले दोस्रो अभ्यास खेलमा नामिबियालाई 6 रनले हरायो। जितका लागि 142 रनको लक्ष्य पछ्याएको नामिबिया 135 रनमा अल आउट। नेपालले शनिबार स्कटल्यान्डसँग अभ्यास खेल खेल्ने। कतार आयोजक रहेको एसियन कप आजदेखि सुरु हुँदै कुल 24 टिमको सहभागिता रहेको 4 सातासम्म चल्ने प्रतियोगितामा अस्ट्रेलियादेखि प्यालेस्टाइनसम्मले आफ्नो चुनौती पेश गर्ने। प्रतियोगिता 4 साता चल्ने र फेब्रुअरी 10मा फाइनल हुने।
दोस्रो सेमिफाइनलमा ओसासुनालाई 2-0ले पराजित गर्दै बार्सिलोना स्पेनिस सुपर कपको फाइनलमा प्रवेश। आइतबार हुने फाइनलमा 14 पटकको सुपर कप विजेता टोली बार्सिलोनाले रियल म्याड्रिडको सामना गर्ने। पाकिस्तानसँगको 5 खेलको टी20 श्रृङ्खलामा न्युजिल्यान्डद्वारा विजयी सुरुवात। आजको पहिलो खेलमा न्युजिल्यान्डले पाकिस्तानलाई 46 रनले हरायो। न्युजिल्यान्डले श्रृङ्खलामा 1-0को अग्रता बनायो। दोस्रो टी20 आउँदो आइतबार हुने। अफगानिस्तानसँगको पहिलो टी20 क्रिकेटमा भारत 6 विकेटले विजयी। यो सँगै 3 खेलको श्रृङ्खलामा भारतले 1-0को अग्रता बनायो। दोस्रो टी20 खेल आगामी आइतबार हुने। अस्ट्रेलियाका batter David Warner Big Bash League BBL खेल्न हेलिकप्टर चढेर मैदानमा पुगे। बीबीएलमा सिडनी सिक्सर्ससँगको खेलका लागि सिडनी थन्डर्सका खेलाडी वार्नर हेलिकप्टर चढेर सिडनी क्रिकेट मैदानमा पुगेपछि उनको भिडियो भाइरल। यमनमा हुथी विद्रोहीलाई लक्षित गरी अमेरिका र बेलायती सेनाको जवाफी हवाई आक्रमण। गत नोभेम्बरदेखि लालसागरमा इरान समर्थित हुथीहरूले गरेको आक्रमणको जवाफमा आक्रमण थालिएको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। लालसागर भएर जाने ढुवानी जहाजलाई लक्षित गरी हुथी विद्रोहीको आक्रमणको प्रतिकारमा अमेरिका र बेलायतले यमनमाथि धावा बोलेपछि शुक्रबार तेलको भाव 2%ले बढ्यो। लन्डनमा ब्रेन्ट क्रुडको भाव 2%ले बढेर प्रति ब्यारल $78.94मा पुग्यो। अफगानिस्तानमा उत्तरी बदख्शान प्रान्तको जुर्म जिल्लामा केन्द्रबिन्दु भएर 6.4 म्याग्निट्युडको भूकम्प गयो। भूकम्पबाट कुनै पनि मानवीय क्षति भने भएन। छिमेकी तखार, कुन्दुज, बल्ख, बागलान र सामगन प्रान्तका साथै पूर्वी लघमान र नानघाहार प्रान्तमा पनि महसुस। इक्वेडरमा सामूहिक हिंसामा परेर 2 जना प्रहरी अधिकारी सहित 10 जनाको मृत्यु, अन्य 3 घाइते। मुख छोपेका बन्दुकधारीले सर्वसाधारणहरूमाथि गोली प्रहार गरेको र प्रहरी चौकी टेलिभिजनहरूमा आक्रमण गर्नुका साथै सवारी साधनहरूमा आगजनी समेत गरेको उल्लेख। टर्कीको मुद्रा अमेरिकी डलरको तुलनामा इतिहासकै कमजोर। अमेरिकी डलर प्रति डलर 30 लिरा भन्दा बढीमा व्यापार। टर्की मुद्राले गत वर्षदेखि आफ्नो मूल्यको 37% भन्दा बढी गुमाउँदा 2024को पहिलो 10 दिनमा डलरको तुलनामा 1.6%ले अवमूल्यन। र आउँदो जनवरी 22 का दिन भारतको अयोध्यामा निर्मित विवादित राम मन्दिरको उद्घाटन हुँदै प्राचीन सहरको नयाँ विमानस्थलमा उद्घाटनका दिन करिब 100वटा निजी जेट अवतरण हुने। व्यापारी र नेताहरू चार्टर उडानबाट मन्दिर उद्घाटन समारोहमा सामेल हुन जाँदै। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।